ल के भयो? ल के भयो? दर्शकवृन्द, यहाँको दृश्यहरू यस्तै भइरहेको छ। जो पूजा गर्न आउँछ यस्तो भइरहेको अवस्था छ यहाँनिर। दाजु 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 दाजु, यो माइक खै ल्याउनु त, म लगाउँछु ल एकैछिन ल। एकछिन ल दाजु दाजु दाजु, माइक त
त्यो
बलि नदिनु यहाँ मलाई, बलि चाहिँ चाहिँदैन मलाई।
ल परमेश्वर, तपाईँलाई दियो ग्लास पाउनुहुनेछ। अब अहिले यसरी चाहिँ त्यही दियो ग्लास राख्नुको लागि चाहिँ हामीले समिति बन्नु खोजेका थियौँ। समिति यहाँ बन्नु चाहिँ अवरोध खडा भयो, तर आज समिति हामी एकदम तत्पर हामी समिति बनाउनेछौँ र तपाईँलाई हामी दियो ग्लास दिनेछौँ। र तपाईँलाई दियो ग्लास दिँदाखेरि चाहिँ के के दिनुहुनेछ? यहाँ भक्तजनहरू चाहिँ तपाईँसँग शक्ति माग्नु आएको छ, भक्ति माग्नु आएको छ। शक्ति भक्ति माग्नु आउँदाखेरि तपाईँ के के पुरा गरिदिनुहुन्छ? कति दिन कति महिनाकोमा चाहिँ पुरा गरिदिनुहुनेछ? यहाँ तपाईँ चाहिँ अब साँच्चै पाथिभरा माता पञ्चकन्या देवी चाहिँ उत्पन्न पक्कै हुनुभएको भने तपाईँ आङमा चढोस्, तपाईँ आङमा चढेर चाहिँ भन्नु पर्यो। तपाईँ छेत यहाँ त माता उत्पन्न हुनु पर्यो तपाईँ।
यहाँ बाधा विघ्न आएकोले गर्दा मलाई बोलाउनु भएको।
ल परमेश्वर, तपाईँलाई यसरी चाहिँ पाथिभरा माता तपाईँ बोलाउनु भएछ। तपाईँ आज पाथिभरा माता चाहिँ तपाईँ पञ्चकन्या देवी उत्पन्न भएर चाहिँ बोलाउनु भएछ। तपाईँ आङमा चढेछ। तपाईँ आज यहाँ छेद विच्छेद भएको छ। यसरी चाहिँ के तपाईँले अब गर्नुभएको हो कि के हो?
मेरो परे मोह तर दिएन बाबु, किन दुःख कष्ट बाधा विघ्न गर्दै ल्यायो हेर तिम्रो बायाँ बायाँ सँगमा खेली जाने कोही ढोके ढुवा ल्याए राखी ल्याए बाबु, अब कुनै दुःख कष्ट बाधा विघ्न दिने होइन।
पापी भएर, पापी भएर,
मोह मोह पाथी धारा सिंह महादेवी महा पाथी धारा पञ्च कन्या मोह जल देवी मोह चल खेलै आउने बाबु, यो हो पहाड पर्वत को हो हिमाल हिमालदेखि आए बाबु, 36 भाषा 36 आए 36 आए तेरो ठुलो बारी
ल परमेश्वर, तपाईँ त अब यो पाथिभरा माता पञ्चकन्या देवी उत्पन्न यति हुनुभएको छ, आङमा चढेर चाहिँ बोली स्पष्ट खोलाइदिनु पर्यो। पाथी त्यो पञ्चकन्या देवी त्यो यो बाला चेलीको आङमा चढ्नु पर्यो र बोली खोलाइदिनु पर्यो।
बारी गए तह बाला कन्या खेल्दै गोल्दै ल्याए बाबु, मैले कहीँ हिमाल धारा तँलाई सेवा गरी
यहाँ साँच्चै पञ्चकन्या देवी उत्पन्न तपाईँ हुनुभएको भने स्पष्ट यहाँ भक्तजनहरूले सुन्ने गरी चाहिँ बोली खोलाउनु पर्यो। तब पञ्चकन्या देवी साँच्चै उत्पन्न हुनुभएको भने।
दियो कलश दिएर मलाई यो धोनी जगाइदिनु, अनि म राम्रो हुँदै जान्छु, राम्रो गर्दै जान्छु।
लानु भने मानी गुनी ल्याउनु भने बाबु, मोह पञ्च भन्दै आयो हो कि बाबु तेरो घरमा बाबु अलिकति कोही कसो गरी ल्यायो भन्दा भीषण हुँदै गयो बाबु।
नभए यो अझै विनाशको कारण छ। यहाँ फोहोर भयो, मैला भयो, बलि दिएको कारण इलममा यो देशमा यस्तो कारण हुँदैछ।
हेर कहिले मध्य रातमा घुम्दै हिँड्छ, कहिले डुल्दै हिँड्छौ, कहाँ खाउँ कसो गरौँ भोक।
बलि नदिनु।
छैन
ठिकै छ, हामी बलि दिने छैनौँ।
गोष्ठ
यहाँ भक्तजनहरूले चाहिँ अब त्यो यसरी तपाईँले जे अब बाटो माता कन्या देवी तपाईँ आङमा चढेर अब तपाईँ बोल्नुभयो, अब यसरी चाहिँ हामी जुन भक्तजन आएर माग्छ, तपाईँ सेवा गर्छ, सेवा गर्दा के तपाईँ अब छोराछोरी छैन त लाटालाटी छोराछोरी जब माग्छ त के तपाईँ दिनु?
यहाँ छैन, गर्ने छैन। यो हो मेरा
सबै म पुरा गरिदिन्छु यहाँ।
कति दिन मागेको, कति दिन कति महिनामा चाहिँ तपाईँ दिनु सक्नुहुन्छ?
सबै म गरिदिन्छु,
छेती तपाईँ बाटुवा र माता पञ्चकन्या देवीमा चाहिँ उत्पन्न हुनुभएको भने चाहिँ यहाँ छेती देवी उत्पन्न भएर तपाईँले भनिदिनु पर्यो।
मिलाई
यो भक्तजनहरूले सुन्ने गरी
गर्नु पर्यो।
लानु सिक्का रिली राखी पनि
यहाँ मिडियाले लाइभ भइरहेछ, तपाईँले स्पष्ट भनिदिनु पर्यो।
देवी
देश विदेशका चाहिँ त अब त हेरिरहेछ मिडिया मार्फत।
सिंह राजा मोह सिंह रानी भई खेली खाई आए, कहिले मलाई
आफ्नो यसरी चाहिँ अब माग्नु आउँछ, सेवा गर्नु आउँदा कति दिन कति महिनासम्ममा तपाईँ दिनु सक्नुहुन्छ? तपाईँले चाहिँ
तुरुन्तै म दिन्छु, तुरुन्तै दिन्छु म।
हुँदै गयो मैले
यो मेरो बाचा भयो, बाचा भयो,
मलाई डरै ल्यायो, म त
अब
बाचा भयो।
हिंसा गर्यो,
बाचा भरे बाचा भरे
मैले चिन्ने खेलाइ ल्याउँदैछु, किन मलाई
ल परमेश्वर,
बाबु
अब तपाईँलाई मानमानितो गरेर लाँदाखेरि चाहिँ यहाँ छेत के तपाईँ रोक्नुहुन्छ त?
रोक्दिनँ, रोक्दिनँ।
आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै ल्याएको किन रोके छेकेर ल्याएन? रोके लगिस् तर तैँले लान त लगिस्, तर तँलाई दिएन, हो कि होइन? तेरो घरमा बसेन हो कि होइन? हो कि होइन भन्।
अहिले छैन,
मैले जाने छैन, मेरो मलाई पुगेको छैन।
नामकरण
अरे हो, हामी बालक चेलीमा त लिएर ल्याएको थियौँ नि त, साई चौपाटीमा दिएर ल्यायौँ। यो शिला पत्थरमा हामी यहाँ छौँ, यहाँ बस्छौँ, यहाँ खान्छौँ। यहाँ मलाई यस्तो भयो, यहाँ छन्द बिछन्द भयो भन्यो, को घर गाउँबाट कति कति के के आयो, कसो गर्यो, के भन्यो, दुःख मन गर्यो, हो कि होइन? दुःख मन गरेर ल्याएको छ कि छैन? छ। अनि अहिले हेर्दै कोर्दै जाँदा मैले त्यसो गर्ने छैन, अब यो यहीँ कसो के गर्ने हो गरौँ भन्दैछ है बाबु। मान्नलाई त शुभ छ, यहीँ मानेर लैजाऊ, तर घरको कुलमा पनि लाइन गरेर जाऊ, जहाँबाट माने पनि वर्ष दिनमा यसो चण्डीहरू लेखेर जप गरेर माफ मागेर जाऊ, क्षमा मागेर जाऊ, मन्दिर खडा गर घरमा, कुनै दुःख कष्ट बाधा विघ्न पर्दैन है बाबु।
पूजा गर्नेको चाहिँ भिड लागिरहेको, आऊ त्यहाँ भिड लागिरहेको हामी देख्न सक्छौँ। र रमेश सर, त्यहाँ तपाईँको माइक। र अहिले चाहिँ एकदमै भिड तरिकाले चाहिँ यहाँ पूजा गर्नेको घुइँचो लागिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। ओ यता यता उमेश उमेश,
हो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ हौ।
मेरो मेरो मेरो। र अहिले चाहिँ हेर्नुहोस् यहाँ पूजा गर्नेको दृश्य। हजुर नमस्ते। ल पूजा गर्न आइपुग्नु भयो?
तपाईँसँग उसमा पनि हामी पनि भेटेको है हाम्रो।
ए ल ल ल, हुन्छ हुन्छ। हेर्नुहोस् यहाँ, हस् हस् धन्यवाद।
धन्यवाद भाइ।
र यहाँनिर चाहिँ हेर्नुहोस् पूजा गर्नेको,
तपाईँसँग एउटा रेपुटी हामीसँग गफ पनि थियो, अब कुनै दिन कहीँनिर कुनै बेला गरौँला है।
ए हो, हुन्छ हुन्छ दिदी हुन्छ। र यहाँ पूजा गर्नेको दृश्य एकदमै भिड लागिरहेको तपाईँहरूमाझ देखाइरहेका छौँ। हेर्नु होला यति धेरै पूजा गर्ने, हेर्नु सबैजना आइरहेको अवस्था छ। हेर्नुहोस् यति धेरै पूजा गरिरहेका छन् यहाँनिरको दृश्य। र यहाँनिर सायद अहिले बिहानैदेखि चोखोनितो गरेर पूजा गर्ने मान्छेहरू चाहिँ धेरै आएको हामी देख्न सक्छौँ। यहाँनिर यहाँ पूजा गरिरहेका छन्। यहाँ हेर्नुहोस् मजाले उताबाट पनि आउने यताबाट पनि आउने होइन, सबैजनाले चाहिँ पूजा गरेर सायद फर्किने क्रम पनि जारी छ, आउने क्रम पनि जारी छ। मातादेखि लिएर पितादेखि लिएर धामी झाँक्री सबैजना आएर यहाँ जोखाना हेर्ने अनि के रहेछ त यो शक्ति छ कि छैन भनेर चेक जाँच गर्ने क्रमहरू भइरहेको छ। यहाँ दियो बत्ती बालेर चाहिँ अहिले पूजा गरिरहेको अवस्था छ यहाँको शिलालाई। हेर्नुहोस् आमामामामामामामा, हिजोसम्म यहाँ कोही त्यति मान्छे थिएन, आज शनिबार भएर होला सायद यति धेरै मान्छेहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। हिजोसम्म साँच्ची भन्नुपर्दा कोही पनि थिएन। यहाँ मेरो पछाडि पनि देखिराख्नु भएको होला धेरैजना मान्छेहरू चाहिँ यो बारदेखि उतापट्टि धेरैजना चाहिँ यहाँनिर उभिराख्नु भएको छ, पूजा गर्नलाई पर्खिराख्नु भएको छ, हेरिराख्नु भएको छ। पूजा गर्ने मान्छे यताबाट आइरहेका छन्, लहरै ताँत लागेर यहाँ पूजा गरिरहेका छन् होइन।
अनि यहाँ चिर्ने है, पहिला यहाँ अगाडि चिरेर गरेको मान्दैन। तल माई भगवतीलाई पूजा।
हामी त को भन्छस् होला, हामी यही हिमालमा बस्ने हो नि त, 36 गुणा दिने हो नि त, हामीलाई चिन्दैनस् होला है।
यो पनि यथास्थानमा खडा गर्ने कि कहाँ
सँगमा छौँ बाबु, महारानी सँगमा छौँ, पाथिभरा देवी, पञ्चकन्या देवी, सिंह देवी सँगमा छौँ। हामी यो पहाड पर्वतको नै हो नि त बाबु, के भन्नु अरे नि, दुःख कष्ट नमान्नु, भिरमार्का नलिनु, काहीँ टुटे फुट्यो बिग्रियो भत्क्यो नभन्नु।
ठिक हो। बाह्र पर लडा पर अन्जन व्यञ्जनमा तिमी चल्न खेल्ने त्यो अब दैविक शक्ति पाएका मातालाई किन यस्तो बेचल्नी पराएको हो?
हौ हामी के भन्नु,
केले हो त हो भनी ल्याउ न त। अगुवा पछुवा के थियो?
तेरो बान्दैनस् कि मानुखे जाति के भन्छस् हौ, चिन्दैनस् कि के भन्यौ?
अगुवा पछुवा लगाएर लस्कर हो।
घाँस खानेको दुःखले घाँस खाने भएर आएको छौ कि हौ? अघिदेखि सत्ययुगको उत्पत्ति हो, हामी यो शिला पत्थरमा बसेर ल्याउने हो, हामी यो पहाड पर्वतमै बसेर ल्याउने हो, हामी यस्तै जलथलमै बसेर ल्याउने हो, हामी नुहाउने धुवाउने हो,
ठिक छ। अब लत्ता हानेर किन यसरी लग्यो त मातालाई? ठिकै छ। अहिले कुनै पनि तल बितल पर्नु भएन। मनमूर्खले जतिसम्म गर्यो दुःख मनाऊ।
हामीलाई कुनै दुःख कष्ट नमान बाबु, हाम्रो पिरमार्का नमान।
दैविक शक्ति पाएकोलाई कसैले रोकेर छेकेर सक्दैन।
हामी त जसले जे माग्छ त्यही दिन्छौँ। सुन मागिस् भने सुनै माग्छस्, घुन माग्छस् भने घुनै दिन्छौँ, जस्तो चिताउँछस् त्यतै।
हो, छेक्नु हुँदैन। हो, जो सही सत्य गरेर आएको छ त्यसलाई सत्य लिएर जान दिनु तिमी।
सत्य भन्छस् भने सत्य छौँ, हो यो पत्थर हो भनेर ल्याउँछस् भने पत्थर भएर बसेको छौँ।
हो हो
तैँले एउटा यो जलभूमिमा आएर जलको देवी सँगमा नाग नगिनी सँगमा लिएर हिँड्ने देवदेवकीको सँगमा आएर दुःख कष्ट दिएर ल्याउने, यो बाधा विघ्न गराएर ल्याउने, खण्ड विखण्ड गराएर ल्याउने पाजी पाखण्डी सही शत्रुको नाश गरेर जान्छु नि हौ।
हो हो, त्यसरी गर्नुपर्छ।
तैँले देख्दैनस्, मलाई चिन्दैनस्।
तिमीले नाश गरेन भने यो कसरी रहन्छ?
अरे हामी त के गरौँ, कहाँ जाउँ, कसको घरमा कसले मानेर बोकेर लाँदैछ?
रहने आफ्ना दैविक शक्ति हाम्रो आनन्द छ। त्यसैको हिसाबमा हामीले सारा दिन आउँछौँ। यस्तो तमाम तमाम जात्राहरू, समाजहरू, हामी पत्रकारहरू, हामी भट्ट भलाजुहरू, धामी धमन्तरीहरू, झाँक्री झगनीहरू जे
ल ल परमेश्वर, तपाईँ अरू झाँक्री धामीहरूले चाहिँ यहाँ मिसिन लाउँदा आगो बल्छ भने त के त्यो सत्य हो त?
ए हामीसँग जलबान, थलबान, अग्निबान, बिजुलीबान, मृत्युबानसम्म छ नि हौ। के भन्नु,
के यहाँ मिसिन लाउनु हुँदैन त? अब
हामीले त यो जीवन तला भूमि तलामा आएर बस्यौँ। हेर हामीलाई यहाँ अलिकति खन्दा खोसिँदाखेरि सारा दुःख कष्ट पर्यो, पिर पर्यो हाम्रो शिरमा। त्यहाँदेखि हामीले यो घर गाउँमा खेल्यौँ खायौँ।
तपाईँको शिरमा के भयो त?
अब हामीलाई यहाँ मानेगुनी लानलाई त विधि विधान साथ लिएर जानु बाबु, नत्र जसले भन्यो दैले भन्यो त्यहीले यतिकै छोडेर गयो भने त राम्रो हुँदैन है।
विधि विधान कुन तरिकाले
ठिक छ, ठिक छ। हामी विधि बिना तपाईँलाई हामी
के गरेर जान्छस् बाबु?
गर्नुपर्ने?
वेद विधानबाट जान्छस् कि जय जनापा ओझा बिजुवाको विधानबाट जान्छस् कि हो कुनै कसैको आफ्नै मनुष्यकै विधानबाट जान्छौ त? तिमी अब भन, तिम्रो बालो चेलोमा सेवा गर्दै लानेछौ। हामी चण्डी रुद्री वेद विधान गर्नेछौँ, हामी यहाँ रबजब गराएर लान्छौँ, अथवा धामी धमन्तेरीबाट बिजाएर लान्छौँ, वनवासिनीलाई बुझाइदिन्छौँ, डङ्किनीलाई बुझाइदिन्छौँ, नागलाई पनि भागिदिन्छौँ, कालीको पनि भागिदिन्छौँ, सिकारीको पनि भागिदिन्छौँ। यहाँ त 36वटा देउदेवकी हेर्छस् भने यो पहाड पर्वतभरि छ। यहाँ नाग नगिनी, काली नाग, सेती नाग, सहस्र नाग नगिनी छ त जिमे बुमेमा। किन हामीलाई देख्दैन?
देख्छ नि हौ, टक्कै देख्दैन, देख्छ नि हौ, देख्नेले पो देख्छ त। हामी त अरे मूर्ख त देख्दैन त, जे सोच्यो त्यही हुन्छ त।
सिंहदेवी भएर आएको छु म। यो बालो चेलोमा के भनौँ भन्छ सोला, अझै पनि यहाँनिर थोरै थोरै रोकिएको छ, दबिएको छ है बाबु। यो बायाँपट्टि अघि मेमङ्गमा
ल ल ठिकै छ। मातालाई अब जन्म दिने माताले आफ्नो गुरुदेवलाई चलाएर लान्छ।
हो कि पञ्चमीको दिन कि सप्तमीको दिन पारेर लैजा, बुझाएर लैजा धामी धमन्तरीबाट यस्तै तिथिमिति
ठिक छ। सप्तमी ठिक छ, ठिक छ। हामी गर्छौँ।
ल परमेश्वर, अब
त्यो सोधिलादा
पारेर लैजा है।
यसलाई यसरी
हामी केही भन्दैनौँ अहिले।
गुरुदेवले आफ्नो गुरुदेवले दिएको छ।
यसलाई यहीँ राख्दा त यसरी सार्दा के हुन्छ?
हो, कुनै दुःख पीडा छैन, कुनै दुःख पीडा छैन, बुझाएर लैजाऊ, सिधि विधि गराएर लैजाऊ। बाहुन मेलोबाट धामी मेलोबाट तब राम्रै हुनेछ। जहाँ बस्यो त्यहीँ बस्न सक्छ।
ठिक छ।
यसको रेखदेख चाहिँ राम्रो पक्की गरेर लैजाऊ न बाबु।
ब्रह्मवाक्यबाट चण्डीरुदी बेडबाट नामकरण गरेर होइन गरेर लानेछौँ। धामी जातिबाट अग्रपक्ष माताहरूबाट सबै जात जातिका धामी धमा चो भन्छ ललाई त्यो धल्नु तल्ला ये भाषा तल्ला गुन्या बिपा तल्ला बेपा पक्षे तल रूपाक्षे
हेमा आङमा हो सेवारो हेमामेनी अलासे मे मंग छचनंग अलासे मे मनिछे अल्ला डिवाला से मे मनिछे स्यासेन्ड डिगाला से कोइ देसन मसन डिगाला से छेद डिगाला से जय जागित्र डिगाला से पर पेसा डिगाला से मे मनिछे।
ए
अ स स स हामी गौतम यहाँ तिल्के नि 8 नम्बरै पर्छ गाउँ।
हेलो,
भयो बुझेँ मैले।
यहाँ यी धामीहरू धेरैजना आइसक्नु भएको छ, यहाँ हुँदैछ, सोधखोज हुँदैछ।
अहिले चिन्नुभयो मलाई?
स्वामी।